शाकाहारी तरकारी अथवा खाजा दिउँसोको मेरो हातबाट पण्डितजीलाई।
दाई कुटे, दाई कुटे, कुटे कुटे दाई, कपाल ताने दाई, दाई छेक्नु।
बाउले पनि
काठमाडौँको अन्तिम भिडियो हुनेवाला छ मेरो र छोरीको है।
त्यस्तै भन्ने, छोरीले पनि त्यस्तै हुने। घरमा पूजा गऱ्यो भने छोरी पनि कति पूजा गरेको, कति पूजा गरेको भन्छ, बाउ चाहिँ पण्डित रे।
छोरी पछाडि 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 फोहोर फोहोर फोहोर। ल खाइहाल।
दाई पण्डित होइन, पण्डित आएन।
कसरी सिकाउने भोलि बिहान बिहे गरेर गएपछि
हामी त बिहे गरेर ल्याउने स्वास्नी पकाइहाल्छु।
छ नि त के पालसँग सबजनालाई के हो यो?
यस्तै हुनलाई।
Bye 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 guys.
Bye bye guys.
ल सबैजनालाई thank you so much. अन्तिम भिडियो काठमाडौँको छोरी र मेरो, त्यसपछि हामी कहाँ जाँदैछौँ त्यसपछि भनौँला। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। यो चाहिँ मेरो काठमाडौँको अन्तिम भिडियो हुनेवाला छ मेरो र छोरीको है। यो चाहिँ अन्तिम भिडियो हो। अन्तिम भिडियोमा चाहिँ आफ्नै पुरानो निवास फार्ममा आएर चाहिँ मजाले यो बचेको मैदा थियो, यो मैदालाई त्यत्तिकै फाल्नुभन्दा बरु सदुपयोग गरौँ भनेर चाहिँ म यसको केही बनाउने विचारमा तर्खरमा छु। नगर न छोरो। अनि के के बन्छ, कस्तो बन्छ है, तिमीले गर्ने होइन क्या छोरो यो। हजुरले त अहिले यो फोहोरै फोहोर गराउनुहुन्छ नि,
ल ल काठमाडौँको लास्ट, तपाईँ लास्ट दिन है आज, लाउनु तपाईँको लागि।
त्यही भएर के चिम्टाले दिन्छ चाहिँ छोरी हेरेर ल समात छोरी र मलाई त हो नि, समात म यहाँ मोल्दैछु।
ए सरी, होइन टिपेर ल्याएको नि त, लाउनु ल ल लास्ट दिएको। ए लिने
जा त त्यस्ता कसले लान्छ त भनेर फालिदियो नि छोरीले।
म राम्रो फुल टिपेर ल्याइदिउँला अहिले है दाइ।
त्यस्तो गर्न भन्ने लानुपर्छ है। ल अब चाहिँ म यसलाई बेलेर चाहिँ मस्त के बन्नेवाला छ म तपाईँलाई देखाउँला है त। Wait and watch. डल्लो रेडी भयो। हेर्दाखेरि त पुरा तरुलको डल्लो जस्तो देखियो होला होइन, सकरखन्द खोल्साको जस्तो, तर यो मात्र मैले हरियो धनियाँ मात्र हालेको छु। आज बन्नेवाला छ मैदाको भटुरे। भटुरे बनाउनेवाला छ। भटुरे कसरी बन्छ अहिले ती हाम्रो सेफ चाहिँ यहाँ आइसक्नु भएको छ, यहाँ रेडी गर्दै हुनुहुन्छ भटुरेहरू। राम्रोसँग गर्नु हस्। ओके,
मैले रोटी बनाउँछु बनाएको।
उहाँले त सब बनाइहाल्नुहुन्छ, डेन्जर मान्छे हो। रोटी चाहिँ बनाउनु लागेको छोरीले
बाबालाई, मम्मीलाई, दादालाई।
हो। तिमी खाने हो? खाने हो?
खान्छु।
खान्छौ? तिमीले कालदिदीलाई त माया गर्दिन कि? कालदिदीलाई त दिने हो त तिमी कहिले पनि
काली दिदीले खाँदैन।
खाँदैन? ओके छ त ल। यो चाहिँ पुरी, मैदाको पुरी, त्यही पनि बिना बेलेको हातले बनाएको पुरी हो।
दाइ म गएँ ल दाइ।
ल ल यसमा चाहिँ हालेको केही पनि छैन।
ए म जान्न है, क्यान्सल। क्यान्सल क्यान्सल क्यान्सल, जान्न म। हिजो तिमीले के हरकत के? हिजो तिमीले यिनी थाहा छ, यो चिम्पान्जी वर्गको मान्छे थाहा छ नि, चिन्नुहुन्छ नि तपाईँले यो चुसी मुसीलाई के गरिन् थाहा छ? हिजो मैले बेलुका होइन म पसल जान आँटेको थिएँ, अनि त्यहाँबाट म पनि जानिन् भने है, अनि दाइले त लिएर जा भने, अनि ल न त ल केही नगरेर दाइले चाहिँ यहाँ संसार पठाउँदा चाहिँ हस् भन्छन्। दाइले भन्छन् छोरी पैसा छैन दादासँग, केही पनि नमाग है भन्छन् है। अनि त्यहाँबाट ल ल भनेथिन् मान्छेले, अनि लगेर गएँ। लास्टमा त मैले सामान किन्न त गएँ, उसले त 200 रुपियाँको यत्रो चक्लेट हातमा बोकेर चाहिँ ल्याउन चाहिँ 110 रुपियाँ मात्रै ल्याएको छ क्या, त्यही सामानको ठ्याक्क पैसा। अनि त्यहाँबाट यत्रो 200 रुपियाँको चक्लेट ल्याएन भने त्यहाँ माटमा त भ्यात लडीबुडी गरेर रोइदिरहेको क्या, टपक्क टिपेर होइन सबजनाले हेरे, टपक्क टिपेर टाप ठोकिदिएको म। वा म लिएर जान्न दिदी,
ल पालेको जस्तो छ कस्तो।
म माथि अत्याचार गरिछिन् हेर्नु, अत्याचारले सीमै नआएको नि। पसलमा गएर त फेरि रुने पो प्रयासमा थिइन् त। आए छोरा।
अत्याचारले सीमा नआएको नि है। किटक्याट किनिदिन्छु भनेर लगेको हस् रे, लास्टमा गएर त स्मोकिङ पाउ हेर्नु त 20 रुपियाँ। तिमीले जति दुःख त नि, तिमीले जति दुःख नै, तिमीले जति दुःख मलाई मम्मीले पनि दिँदैनन्। तिमी त्यस्तो हरकत देखाउने हँ? टोकिदिउँ कि के हो, हेर्दै टोकिदिउँ जस्तो लाग्छ मलाई त। च्या बाबा तिमीलाई डेक्चीमा दिन्छु हुन्छ माइसा?
नै।
यहाँ हेर न, यसमा बेबी यो गिलास सानो छ, यो पनि सानो छ है, यसमा ठुलो छ, धेरै अट्छ, यसमा खाने कि यसमा खाने? कितना कितना टाटो लग्यो अरे।
खोल्देऊ न मम्मी, खोल्न न।
आजदेखि तिम्रो र मेरो
के के हो यो?
यो धुवावाला चक्लेट लाग्छ।
धुवावाला चक्लेट अहिले खायो भने फेरि खक खक हुने होला त फेरि।
बस बिस्तारै खाएको।
खै ल बिस्तारै तान है।
हजुर हजुर
पागल सम्झेर सबजनालाई के हो यो?
जुस हजुर खाइछु।
यति हो एक बोतलमा?
होइन होइन, मैले तपाईँलाई खानु भनेर ल्याइदिएको नि, अरू थप्नु न। यो भनेको नि एउटा परम्परा हो क्या, कचौरामा दिने परम्परा। परम्पराको हिसाबले तपाईँ केटी मान्छे भएर तपाईँले सिप्लिक्क परेको गिलासमा धेरै त्यो हिसाबले। अनि त्यहाँबाट यो पनि माइसालाई, माइसा लौ धेरै जुस
मेरो लाग्यो।
ल घुटु घुटु पारेर छिटो यसमै छिटो छिटो मम्मीले खोसेर खाइदिन्छन् अहिले। परम्पराको अनुसार डेक्चीमा अनि म भनेको त म परिहालेँ, भनेको म भइहालेँ परम्परा बनाउने मान्छे, त्यही भएर म चाहिँ खान्छु ल यसमा, don't mind. यसको यस्तो गर्ने हो, यस्तो खै त घुम्दैन त है, हुई आफूलाई लाग्छ त।
तरकारी चाहिँ यहाँ केही पनि छैन, किनकि भनेको मतलब आलु सालु केही पनि राखेको छैन, टमाटरहरू केही पनि छैन। तर यहाँ भएको चिजहरू लसुन प्याजको पात, अलिकति थोरै केराउटी प्याज हो, अनि त्यसपछि त्यसलाई मस्त भुट्ने हो, खाने हो। त्यही एक मुखी खाना मेरो बाँसुरी बजिहाल्छ नि तेरो।
के खानु?
एक मुखी खाना, एक मुखी बाँसुरी त्यत्तिकै बजिहाल्छ।
त्यस्तो बाँसुरी बज्दैन तपाईँको एक मुक्काले, मलाई छुँदा नि छुँदैन त्यस्तो एक मुक्काले।
मैले एक हाने नि त जान्छेस्
अँ तपाईँको नि एक मुक्का होइन, तपाईँको 10 मुक्का खप्न सक्छु म।
कसम। ल
आएकोसम्म नहान्नु यार, दुख्छ।
आनम,
त्यो त बच्चाको मजाक सोच्नु न तपाईँ पनि सक्न चाहिँ सक्छ है। 3 देखि 4 सम्म मुक्का चाहिँ म खप्न सक्छु, त्यो पनि पेटमा।
लडाइँ झगडाको कुरो बन्द गरौँ। यहाँ अर्ग्यानिक चिज पाक्दैछ, त्यो हेर कसरी पकाउने कसरी सिकाउने। भोलि बिहान बिहे गरेर गएपछि
हामी त बिहे गरेर ल्याउने, सासनी पकाइहाल्छु नि।
आउँछ नि त के
म त नि भेटै गर्दिनँ।
बिहे गरेर
अन्डरग्राउन्ड ग्याङस्टर बन्ने हो कि अन्डरग्राउन्ड डन बन्ने हो?
अहिले भनेर अन्डरग्राउन्ड हुन्छस् त नि, भन्दै हुनु हो त।
होइन, अन्डरग्राउन्ड डन बन्ने हो नि त। हामी भनेको हामी तपाईँलाई के थाहा मेरो सपना कति ठुल्ठुला छन्।
ल हजुर हौ बना, जे बन्न मन लाग्छ बना, म चाहिँ यतातिर यो बनाउँछु।
अलि मिठो बनाउनु ल।
ल तिमीहरूको औँला चाट्ने बनाइदिन्छु।
औँला चाहिँ मरिकाटे सबले चाट्छन् है, मिठो हुन्छ दाइले बनाएको त, त्यही भएर पनि।
दादा काँटा छ, काँटा छ,
खोइ
यहाँ भित्र छ।
कहाँ गराएको त नि यस्तो छिराएर अहिले बाबाले पिट्छन् अहिले। अघि नजाऊ नजाऊ बेबी नजाऊ भन्दाखेरि नमानेको होइन। यस्तै हुनलाई, यस्तै हुनलाई तिम्रो खोइ यस्तो बाबालाई गएर खोज्दै भयो।
तल्लोभित्र ऊ छ पखालको धनियाँ। यसमा अर्ग्यानिक, त्यसमाथि शुद्ध शाकाहारी, शाकाहारी होइन शाकाहारी तरकारी अथवा खाजा दिउँसोको मेरो हातबाट पण्डितजीलाई।
दाई कुटे, दाई कुटे, कुटे कुटे दाई, कपाल ताने दाई, दाई छेक्नु।
बाउले पनि त्यस्तै भन्ने, छोरीले पनि त्यस्तै भन्ने। घरमा पूजा गरे भने छोरी पनि कति पूजा गरेको, कति पूजा गरेको भन्छ।
छोरी पछाडि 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 फोहोर फोहोर फोहोर।
बाउ चाहिँ पण्डित रे। अब
ल खाइहाल।
दाई पण्डित होइन, पण्डित आएन।
हेर नि छोरी, मम्मीले कति पण्डित आइन।
दाई पण्डित आएन भन्नु न। पण्डित होइन क्या, पण्डित त केटालाई भनिन्छ होइन।
खाऊँ है त कस्तो रहेछ साथीहरू, हेर्नुहोस् है त, म ट्राई गरेर देखाउँछु तपाईँहरूलाई। यो छ हल्का हल्का बाफ, अनि यसलाई जान्छ खत।
लसुन मेरो हातको स्वादै छैन।
यो आनन्द खोज्नलाई कहीँ जानु पर्दैन, मसँग आयो हुन्छ।
हेर्नु अब दाईको हातको मिठो खाना यसरी खाइन्छ हामी। जहिले यस्तो मिठो मिठो खाना पाएपछि म पनि मोटाउँदै गएको छु। हेर्नु है, यो फर्स्ट बाइट। लाजवाब, दाईको हातको कुरै छैन।
छोरी पनि खाऊ। पाक्यो बच्चा? पाकेन? किन त अहिलेसम्म पाकेन? छोरीले रोटी बनाउनु भएको रे, गोलो गोलो बनाउनु भएछ, पाक्दैछ। आगो उल्टो बनाऊ।
उल्टो आमा उल्टो।
ल ल, छोरी ठुली भइसकिन् अब। धुवा छ फेरि, त्यही पनि बस्नु परेको छ होइन? ठिक छ।
धुवायो भने त केही पनि हुँदैन।
हो, कसले सिकायो त नि त्यो?
यो
तिमीले आफै थाहा पाएको? ए ए, त्यस्तो कुरा पनि थाहा पाउँछ तिमी?
आफै थाहा पाए।
कहिलेबाट?
हिजो त
हिजोबाट? भोलिबाट त होइन,
भोलिबाट।
हिजोबाट होला नि। ल ल।
यो धुवा निक्लेछ।
अरू तिमीलाई के के आउँछ त? मासु पकाउन आउँछ कि नै? अँ, धुवा निक्लेछ अनि
धुवा निक्ल्यो भने त पार आउँछ नि।
के हुन्छ? पावर? ओ my God, ल ल हेर्छ त्यो धुवामा। उठ, आउँदैन पावर, उठ के खस्यो अब रोटी पनि। अब कहाँ गयो गयो अब त्यो फोहोर रोटी कसले खाने हो त्यो फोहोर रोटी?
ए
फेरि पकायो।
गिद्दालु त्यो बगाएको।
डल्लुवाला डल्लुवाला लोती दादालाई पनि देऊ ल,
ल ल
ल
ल, जाम त होइन अब,
मिठो बनाऊ है।
लोकन लोकन
जाम छोरी, आऊ आऊ बच्चा आऊ, उतै गएर पकाउँ त, जाउँ।
पाक्यो।
ल त्यही राखिदेऊ त्यो भाँडा। ल आऊ, पछि आएर भोलि बिहान मर्निङमा आएर बदला दिनुपर्छ है डगलाई। ओके ल आऊ जाऊँ, let's go. त्यो छोडिदेऊ त्यहीँ सबै,
नै
त्यो डगलाई दिने हो, तिमी खाने हो?
नै
छि, त्यो त फोहोर त खान हुन्न, त्यो त रौँ रौँ तिमीले फोहोरमा फालेर त्यो पकाएको त्यो त खानु हुन्न छोरो, भित्र छ हजुरलाई खाने। ल्याऊ त्यो
तिमी पकाइदेऊ न।
ल गोजीमा हालेर जानु न त, दिनु घर ल।
लाने हो,
कुचिम।
उमा हाल तेल लाग्छ फेरि। हिँडेर त सकिन्न, म त थाक्छु, फेरि बोक्न सक्दिनँ तिमीलाई। आऊ आऊ
अहिले मम्मी हिँडेर
है म घुमाउँछु।
यो मिमीलाई यो बलुन हो। यो बलुनले के गर्ने? घर आउने। Bye bye.
Bye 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 guys.
Bye bye guys.
ल सबैजनालाई thank you so much. अन्तिम भिडियो काठमाडौँको छोरी र मेरो, त्यसपछि हामी कहाँ जाँदैछौँ त्यसपछि भनौँला, बाँकी भिडियो हेर्दै गर्नु होला। Thank you so much, bye bye.
Bye bye.